यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एकजना पेसेन्टको पुरानो ब्रिज यस्तो थियो अनि पछाडि दाँतहरू पनि थिएन। अनि त्यसपछि हामीले पछि नयाँ ब्रिज यसरी हालिदिएका छौँ हैन। यहाँबाट यहाँसम्मको जर्नी कसरी हामीले सफल पार्यौँ, कति दिन लाग्यो, यस बारेमा चाहिँ आज म जानकारी दिनेछु। सो यदि तपाईँहरूको पनि मुखमा चाहिँ हैन यस्तो नक्कली दाँतहरू छन् जसले समस्या दिइरहेको छ र चेन्ज गर्न चाहनुहुन्छ, कसरी चेन्ज गर्ने होला, कति टाइम लाग्छ होला भनेर जान्न चाहनुहुन्छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर त्यास्करी, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिले सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानलमा 27,000 सब्सक्राइबर पुगेको छ, यसरी नै माया र साथ दिइराख्नु होला। 27,000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा हामीले केही अफरहरू पनि दिएका छौँ। अफरको भिडियो हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नुहोला है त। अब भिडियोलाई स्टार्ट गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर दिन चाहन्छु। यो भिडियोमा चाहिँ मैले जुन ट्रिटमेन्ट प्लान बनाएको छु अथवा जसरी ट्रिटमेन्ट गरेको छु त्यो चाहिँ मेरो र पेसेन्टको बिचमा भएको सहमतिको हिसाबले हो है त। सबै डक्टरको ट्रिटमेन्ट प्लान यस्तै होला र सबै पेसेन्टमा यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन। सबै मान्छेको फरक फरक केसहरू हुन्छ र डक्टरहरूको पनि ट्रिटमेन्ट गर्ने तरिका फरक हुन्छ है त। यसमा चाहिँ हामीले मेरो र पेसेन्टको बिचमा जुन हाम्रो जुन सम्झौता भयो भनौँ न होइन, ट्रिटमेन्ट गर्ने प्लान भयो, पेसेन्टले ओके भनेपछि हामीले स्टार्ट गरेका थियौँ। सो भिडियोलाई सुरु गरौँ है त। अब सबभन्दा पहिले उहाँ आउनु हुँदाखेरि हामीले चाहिँ उहाँको दाँतहरू चेकअप गऱ्यौँ होइन। चेकअप गर्दाखेरि चाहिँ के पाइयो भन्दाखेरि उहाँले अगाडि चाहिँ ब्रिज लाउनु भएको रहेछ होइन, अनि केही वर्ष भइसकेको रहेछ। अनि पछाडिको दाँत चाहिँ यता लेफ्टतिर चाहिँ मिसिङ रहेछ, अनि राइटतिर चाहिँ एउटा दाँत चाहिँ प्रिमोलार चाहिँ रुट स्टम्प अर्थात् ठुटा भइसकेको रहेछ। सो उहाँलाई चाहिँ पछाडिसम्मै दाँत लाउन मन थियो। अनि के भयो भन्दाखेरि अब पछाडि ब्रिज लाउनको लागि चाहिँ नेचुरल टुथको मतलब एभटमेन्ट जुन चाहिन्छ नि, पिलर चाहिन्छ नि, त्यो चाहिँ छँदै नै थिएन, किनभने अगाडि आफ्नो ब्रिज नै थियो क्या। अनि त्यसपछि गाह्रो भयो। अब उहाँलाई मैले इम्प्लान्ट गर्नुहोस् भन्दाखेरि इम्प्लान्ट गर्ने टाइम छैन भन्नुभयो। उहाँलाई चाहिँ एकदमै फास्ट र फिक्स चाहियो। अनि त्यसपछि के गर्ने के गर्ने भन्ने भयो। अनि मैले भने यदि तपाईँलाई चाहिँ यो पुरानो ब्रिज चेन्ज गर्न मन छ भने चाहिँ राम्रो हुन्थ्यो। यहाँदेखि यहाँ तपाईँको चाहिँ फुल होइन माथिको दाँतमा चाहिँ तपाईँको 11-12 युनिट चाहिँ तपाईँले नयाँ ब्रिज लाउनु भयो भने चाहिँ राम्रो होला होइन। तपाईँ त्यो ब्रिज लाउनलाई त खाली ठाउँको वरिपरि त दाँत त चाहियो, तपाईँको दाँत त छैन, पछाडि दाँत छ, अगाडि दाँत छैन, त्यहाँ त अलरेडी ब्रिज छ। सो यो चाहिँ अलिक नमिला जस्तो छ है। अब हामीले के गरौँ भन्दाखेरि यो तपाईँको ब्रिज चेन्ज गरौँ र यो ब्रिजभित्र के के छ, मतलब कुन दाँत छ कुन दाँत छैन उहाँलाई थाहा थिएन। सो हामीले एक्सरे गरेर कन्फर्म गऱ्यौँ। एक्सरे गरेर हेर्दाखेरि उहाँको चाहिँ दुईवटा दाँत मिसिङ रहेछ र पाँचवटा दाँतमा चाहिँ ब्रिज रहेछ। सो अनि उहाँको जुन ठुटा थियो राइट साइडमा, त्यो ठुटालाई पनि निकाल्ने सल्लाह गऱ्यौँ र ठुटाभन्दा पछाडिकोदेखि लिएर अनि यो लेफ्ट साइडको पछाडिको 7सम्म चाहिँ हामीले 12 युनिट ब्रिज राख्ने प्लान गऱ्यौँ होइन। अनि उहाँलाई मैले अर्को कुरा के भने भन्दाखेरि यदि तपाईँले पहिलेको भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा होला, अनि ब्रिज लगाइसकेको छ भने दाँतको जुन अवस्था हुन्छ नि, मतलब ब्रिजभित्रको जुन दाँत हुन्छ त्यसको अवस्था कसै कसैको बिग्रेको हुन्छ क्या, कुनै दाँतहरू कुहिएको हुन्छ अथवा चाहिँ कुनै ठाउँमा राम्रोसँग सिमेन्ट नलाइदिएको हुनसक्छ होइन, त्यस्तो हुनसक्छ। सो एक्सरे गरेर हामीले रफ आइडिया बनायौँ, तर यो ब्रिज निकाल्दाखेरि के हुन्छ त्यतिखेर पनि हामीले केही ट्रिटमेन्ट प्लानहरू चेन्ज गर्नुपर्ने हुनसक्छ है भनेर उहाँलाई भन्यौँ हामीले। अनि उहाँले हुन्छ भन्नुभयो, सल्लाह गरेर आउँछु भन्नुभयो होइन। सो उहाँ जानुभयो। त्यसपछि चाहिँ हामीले उहाँ अर्को दिन आउनुभयो, उहाँले प्लान गर्नुभयो अनि प्राइसहरू पनि उहाँले चाहिँ हुन्छ भन्नुभयो, उहाँलाई मिलाएर गरिदियौँ होइन। अनि त्यसपछि चाहिँ उहाँ आउँदाखेरि हाम्रो फर्स्ट काम के थियो भन्दाखेरि उहाँको पुरानो ब्रिजलाई चाहिँ फाल्ने होइन। अनि उहाँको पुरानो ब्रिजलाई हामीले फाल्न स्टार्ट गऱ्यौँ। अब यत्तिकै चाहिँ निस्किएन होइन, अनि हामीले ब्रिजलाई काट्न थाल्यौँ। अनि ब्रिजलाई काट्दा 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 उहाँको चाहिँ जतिवटा एभटमेन्ट टिथ थियो, दुईवटा दाँत थिएन भने नि मैले होइन, तिनवटा दाँत चाहिँ उहाँको थियो। त्यो तिनवटा दाँतको सपोर्ट लिएर 5 युनिटको ब्रिज थियो। अनि उहाँ त्यो दाँतलाई चाहिँ एकदम मजाले नै काट्नु पऱ्यो क्या, मतलब क्राउनलाई, नत्र निस्किँदै ननिस्किने होइन। अनि काट्यौँ काट्यौँ काट्यौँ, लगभग 1.5 घन्टा लगाएर उहाँको पुरानो ब्रिजलाई हामीले निकाल्यौँ। निकालेर उहाँको दाँतको भित्रको अवस्था कस्तो देख्यो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो अब मैले अघि भनिहालेँ होइन, कति कुराहरू एक्सरेमा थाहा हुँदैन, किनभने कभर लगाएको हुन्छ, एक्सरेमा त्यो देखिँदैन होइन। अनि त्यो निकालेपछि बल्ल थाहा हुन्छ। अनि उहाँको यस्तो अवस्था थियो र आरसिटी पहिले नै गरेको कारणले गर्दाखेरि हामीले यसमा फेरि फिलिङ गऱ्यौँ होइन। पोस्टकोर गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ हुन्छ एउटामा गरिदिनुहोस् भन्नुभयो र हामीले चाहिँ एउटा दाँतमा पोस्टकोर गरेर उहाँको चाहिँ सिमेन्ट लाएर दाँतको स्ट्रक्चरलाई हामीले ब्याक गऱ्यौँ। त्यसपछि पछाडिको दाँत निकालेर, यताको लेफ्टतिरको दाँत निकालेर हामीले चाहिँ उहाँलाई पठायौँ होइन। अनि उहाँलाई चाहिँ अलिकति छिटो भइदियो हुन्थ्यो भइरहेको थियो। सो उहाँलाई चाहिँ हामीले दाँतहरू छेउमा काटेर होइन, मतलब दाँत निकालेको थियौँ, छेउको दाँतहरू काट्यौँ होइन। ब्रिजको लागि दाँत त काट्नु पऱ्यो। अनि एउटै सुईले यतातिर काम गर्यो, अनि यतातिर पनि सुई लाएर नदुखोस् भनेर चाहिँ होइन, अनि हामीले टुथ प्रिपरेसन गरेर छाप लिएर चाहिँ उहाँलाई घर पठायौँ होइन। त्यसपछि चाहिँ अब उहाँलाई हामीले नेक्स्ट डे चाहिँ मेटल ट्राइनको लागि बोलायौँ होइन। मेटल ट्राइन भनेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ जिर्कोनिया लाउने भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ जिर्कोनिया नलाउनुहोस् भने, किनभने यदि तपाईँहरूले अस्तिको भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा होला जिर्कोनियाको लङ स्प्यान ब्रिज चाहिँ त्यति राम्रो हुँदैन। अनि उहाँलाई चाहिँ मैले पिएफएमको ब्रिज लाउनु भने, अनि सिँगै यहाँदेखि यहाँसम्म ब्रिज लाउँदाखेरि पनि मानव पछि कुनै एउटा दाँतमा समस्या भने पुरै ब्रिजै चेन्ज गर्नुपर्छ, धेरै खर्च हुन्छ भनेर चाहिँ उहाँलाई मैले स्प्लिट गर्न लाएँ क्या। मतलब यहाँदेखि यहाँसम्म सिङ्गो ब्रिज नलाएर आधी यता आधी यता होइन, त्यसरी गर्न लगाएँ। अनि उहाँले सुरुमा चाहिँ कस्तो होला भनेर सोच्नु भएको थियो, पछि उहाँले बुझ्नुभयो, हुन्छ एकदम राम्रो आइडिया लाग्यो मलाई डाक्टर साहब, यसरी नै गरिदिनुहोस् भन्नुभयो। र हामीले चाहिँ स्प्लिट गऱ्यौँ होइन, यतातिर आधी यतातिर आधी गरेर ब्रिजको डिजाइन गऱ्यौँ र मेटल ट्राइन गऱ्यौँ। मेटल ट्राइन गर्दाखेरि चाहिँ राम्रै थियो, उहाँलाई चाहिँ टोक्दा ओर्दा राम्रै थियो र रकिङहरू हेर्छ होइन। अस्ति पनि मैले भनेको थिएँ मेटल ट्राइन एकदम आवश्यक छ, मेटल ट्राइन किन गर्नुपर्छ भनेर त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नु होला, मैले यहाँ एक्सप्लेन गरिनँ। अनि उहाँको चाहिँ मेटल ट्राइन गरेर हेर्दाखेरि एकदम राम्रोसँग बसेको थियो, हामीले सोचेभन्दा राम्रो तरिकाले चाहिँ सिटिङ भइराखेको थियो। अनि त्यसपछि उहाँलाई हामीले फेरि पठायौँ, हुन्छ अब तपाईँ जानुहोस् होइन, फेरि हामी यसमा चाहिँ सेरामिक एड गरेर अनि तपाईँलाई फेरि बडी ट्रायलको लागि बोलाउँछौँ भनेर पठायौँ होइन। यति प्रोसिजर गर्नलाई कति टाइम लाग्यो त भन्नुहुन्छ भने सबभन्दा पहिले चेकअप गर्नु पऱ्यो होइन। अब कतिपयलाई चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ घरमा होइन। सो अब सल्लाह कस्तो खालको गर्नुहुन्छ, तपाईँ एक दिनमा गर्नुहुन्छ कि दुई दिनमा गर्नुहुन्छ होइन। अब इन्स्ट्यान्टली गर्नुभयो भने त्यही दिन काम स्टार्ट गर्न पाइयो, अथवा भोलिपल्ट पर्सिपल्ट तपाईँको चाहिँ काम स्टार्ट हुन्छ। ब्रिज निकाल्ने, अनि त्यसपछि दाँत निकाल्ने, काट्ने, आरसिटी गर्नु पऱ्यो भने गर्ने, सिङ्गल भिजिट पनि आरसिटी हुन्छ, त्यो पनि हामीले सिङ्गल डेमा गर्न सक्छौँ होइन। अनि त्यसपछि तपाईँको अर्को दिन मेटल ट्राइन हुन्छ। मेटल ट्राइन भनेको भोलिपल्ट हुन्छ, त्यसको भोलिपल्ट बडी ट्रायल हुन्छ होइन। अनि बडी ट्रायल ओके भइसकेपछि फिनिसिङ गरेर हामीले ग्लेजिङ गरेर तपाईँलाई चाहिँ हामी फाइनल गरेर टाँसेर पठाउँछौँ। सो अब फेरि जाउँ हामी केसमा। अनि उहाँको चाहिँ हामीले मेटल ट्राइन गरेर पठाइसकेपछि भोलिपल्ट उहाँको चाहिँ सेरामिक एड गरेर ल्यायौँ होइन ल्याबबाट। अनि उहाँकोमा चाहिँ फेरि ट्राई गऱ्यौँ। ट्राई गर्दाखेरि चाहिँ यतातिर अग्लो अग्लो भइरहेको थियो। सो उहाँको चाहिँ मिलाउनु पर्ने भयो। अनि हामीले फेरि मिलायौँ। अनि मिलाइसकेपछि अनि उहाँलाई ठिक छ भन्दाखेरि ठिक छ भन्नुभयो। त्यसपछि चाहिँ हामीले फेरि ल्याबमा पठाएर फेरि त्यसलाई फाइनल ग्लेजिङ गरेर अनि बल्ल पेसेन्टलाई चाहिँ टाँसेर पठाइदियौँ होइन। अनि फाइनल कस्तो देखियो भनेर तपाईँलाई लागिरहेको छ भने चाहिँ सुरुमा पनि हेर्नुभयो, अब यहाँ फेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले उहाँको चाहिँ फाइनल सिमेन्टेसन गरिदियौँ र फाइनल रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको पहिले कस्तो थियो र पछि कस्तो भयो होइन, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। सो तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूको पनि ब्रिजमा समस्या छ, क्राउनमा समस्या छ, चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ सकेसम्म एकचोटि चाहिँ क्लिनिकमा आएर देखाउनुहोस्, सल्लाह लिनुहोस् होइन। कतिपय पेसेन्टहरूले के गर्नुहुन्छ भन्दाखेरि फोटो पठाउनुहुन्छ, यसको कति लाग्छ भन्नुहुन्छ क्या। फोटो मात्रै हेरेर थाहा हुँदैन, यहाँ पेसेन्ट आएर आँखाले हेर्दा एक्सरे गर्दा त थाहा भएन भने फोटो हेरेर के थाहा हुन्छ, थाहा हुँदैन। यो कुरा चाहिँ बुझ्नु होला होइन। अब प्राइसै भन्दैन भनेर भन्नु होला। सो प्राइस चाहिँ अब नभन्नुको कारण चाहिँ त्यो हो, किन भन्दाखेरि फोटो हेरेर एउटा प्राइस भनौँला, क्लिनिक आउँदा अर्को समस्या होला, अनि प्राइस बढी भन्नु पऱ्यो भने अथवा केही ट्रिटमेन्ट थप्नु पऱ्यो भने चाहिँ के लाग्छ भन्दाखेरि मेसेजमा एउटा कुरा गर्दा रहेछ अनि क्लिनिक आएपछि स्क्याम हुँदो रहेछ भन्ने हुनसक्छ। सो मैले चाहिँ प्राइसहरू खासै भन्ने गर्दिनँ मेसेजमा है। त्यसैले गर्दाखेरि यदि तपाईँलाई चाहिँ साँच्चैकै बुझ्न मन छ भने चाहिँ सकेसम्म क्लिनिकमा आएर बुझ्नु होला, यति भन्न चाहन्छु। र यदि तपाईँलाई यस्तै ट्रिटमेन्टहरू गर्न मन छ भने चाहिँ हाम्रो क्लिनिकमा पहिले एपोइन्टमेन्ट लिएर आउनु होला, किनभने यस्तो ट्रिटमेन्ट गर्नलाई अलिक लामो समय लाग्छ क्या। मतलब एकै दिनमा धेरै धेरै थोक गर्नुपर्ने छ, तपाईँसँग धेरै टाइम छैन भने चाहिँ अलिक समय लिएर आउनुपर्ने हुन्छ, नभए चाहिँ हामीले एपोइन्टमेन्ट अरूलाई दिएको हुन्छ होइन, फेरि दिनहरू चाहिँ बढ्छन् होइन? अहिले तपाईँसँग टन्नै टाइम छ भने त केही फरक परेन, टाइम कम छ भने चाहिँ एपोइन्टमेन्ट अलिक पहिले लिनु होला है त। र एपोइन्टमेन्टको कुरा गर्दाखेरि चाहिँ कोही कोही पेसेन्टले एक महिना अगाडि नै एपोइन्टमेन्ट लिनुहुन्छ, त्यति साह्रो हाम्रो क्लिनिक बिजी छैन होइन। र एक महिना पछिको लागि एपोइन्टमेन्ट हामीलाई दिन गाह्रो हुन्छ, किनभने अब कहिले म हुँदिनँ, कहिले कता सेमिनारमा, कहिले कता गइन्छ होइन। फेरि तपाईँहरूलाई टाइम दिइसकेपछि यहाँ भएन भने गाह्रो हुन्छ, फेरि ट्रिटमेन्ट मैसँग गर्नुपर्ने हुन्छ। अब अरू डक्टरसँग नै गर्दा हुन्छ भने चाहिँ ठिक छ, ओके होइन। मैसँग गर्नु छ भने चाहिँ अहिलेलाई, अब पछि के हुन्छ थाहा छैन, अहिले चाहिँ तपाईँले 2-4 दिन अगाडि कल गरेर टाइम लिन चाहिँ सक्नुहुनेछ है त। यति नै भन्न चाहन्छु। र बाँकी कुरा भनेको चाहिँ अब अरू भिडियोमा नै कुरा गर्दै गरौँला। र आजको यो केस भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, केही सुधार गर्नुपर्ने छ होइन, तपाईँलाई के कुरा चित्त बुझेको छैन कमेन्ट गर्नुहोला। र आजको भिडियोलाई चाहिँ अब टुङ्ग्याउनु पर्ला जस्तो छ। यतिखेरसम्म यो भिडियो हेर्ने मलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो युट्युब च्यानलमा 27,000 सब्सक्राइबर पुर्याइदिनु भएकोमा। यसरी नै माया र साथ दिइराख्नु होला। र यदि यो भिडियो तपाईँलाई मन पर्यो र जानकारीमूलक लाग्यो भने आफ्नो साथीभाइहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोमा बिदा हुन चाहन्छु। नमस्ते।